कपाली तमसुक कागजमा पुर्याउनु पर्ने रित कुन कुन रितहरू पुर्याउनु पर्छ त्यतातिर हेरौँ। पुछारमा ऋणीको नाम लेखेर हस्ताक्षर र दायाँ बायाँ औँठा छाप लाउनु पर्ने हुन्छ। पुछारमा जहाँ क्लोजिङ हुन्छ क्लोजिङमा यसरी दायाँ बायाँ छाप लाउनुपर्छ। त्यसैगरी तमसुकको बायाँपट्टि माथितिर बायाँपट्टि ऋणीको हस्ताक्षर र दायाँ बायाँ औँठा छाप लाउनु पर्ने हुन्छ। जहाँबाट सुरु भएको हुन्छ, लिखितम जहाँबाट सुरु भएको हुन्छ त्यसको बायाँ साइडमा सही छाप र औँठा छाप लाउनु पर्ने हुन्छ। त्यसैगरी अङ्क लेखेको स्थानमा, अङ्क लेखेको ठाउँमा त्यसको माथि औँठा छाप लगाइदिनुपर्छ। जसले गर्दा के हुन्छ भने पछि गएर साहुले आफू खुसी अङ्क थप घट गर्न पाउँदैन। त्यसरी तमसुक कागजको बायाँपट्टि खाली छोडिएको भागमा के हुन्छ भने तीन पुस्ते विवरण उल्लेख गरी उसको साक्षीहरूको नाम, ठेगाना र उमेर लेखेर हस्ताक्षर गराउनु पर्ने हुन्छ। यति भइसकेपछि साहु र ऋणीको एक एकजना साक्षी अनिवार्य रूपमा लेख्नुपर्ने हुन्छ त्यो साक्षीको कोलममा। अब यो साक्षी लेखिसकेपछि साक्षीको नामभन्दा तलतिर कसले लेखेको हो, लेखकको नाम, ठेगाना र उसको नागरिकता नम्बर पनि लेख्नुपर्ने हुन्छ। यदि तमसुक कागज कानुनी व्यवसाय अथवा लेखापढी व्यवसायले लेख्दै हुनुहुन्छ भने कानुनी व्यवसाय र लेखापढी व्यवसायीको नाम, प्रमाणपत्र नम्बर उल्लेख गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हस्ताक्षर गर्नुपर्छ। यदि यो आफैले लेख्ने हो अथवा अरू कुनै मानिसले लेख्ने हो भने त्यो व्यक्तिको नाम, थर, नागरिकता नम्बर समेत उल्लेख गरी हस्ताक्षर गर्नुपर्ने हुन्छ।